सम्पूर्ण साथीहरूलाई नमस्कार। टिम स्पिन्जरमा म तपाईहरुलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज हामी तपाईहरुलाई कस्तो अवस्थाको च्याउलाई हामी चिर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। तपाईहरुले अहिले हामीसँग यहाँ देख्न सक्नुहुन्छ, स्पेसली यो हामीले राखेको जुन च्याउ हुन्छ, च्याउलाई राख्ने बेलामा के हुन्छ भने यो बल बनाउने बेलामा तपाईहरु गर्नुभएको छ भने यसरी यहाँ घेरा घेरा हुन्छ, एउटा दुईटा तिन चार पाँचवटा हैन, यो यसरी यहाँ घेरा भइरहेको हुन्छ। तपाईँ देख्नुभयो भने यहाँ अलिकति छ, यो जब जब तपाईँले यो राखेको घेराहरू हुन्छ नि, जस्तो अब यसमा हामी हेर्न सक्यौँ भने तपाईँको यहाँ छ हैन, यो जुन घेराहरू छ यसरी यसरी हेर्न सक्छ, यो घेराहरू यसरी भएको जुन यो घेराहरू छ नि, तपाईँहरू हेर्दा यसरी सुरुमा राख्दाखेरिको रेसा जुन लाइन छ त्यो लाइन जब पुरिन्छ, अहिले जुन सरक्क पुरिएको छ देखिँदैन नि त त्यसरी हो। अब यो पुरिने अवस्था भइसके पछाडि अब बल्ल हामीले चाहिँ अब यो पुरिने बेला भएको छ, लगभग लगभग अझै पनि केही भागहरू बाँकी छ भनेपछि अझै पनि एक दुई दिन हामीले होल्ड गरेर, अझै एक दुई दिन हामी होल्ड गरेर अनि एक दुई दिन पछाडि जब यसको पूर्ण रूपमा हो यो सेतो माइसेलियमले, जब च्याउको माइसेलियमले यो सुरुको घेरालाई चाहिँ जब यो घेराहरू काटेर यसलाई बन्द गरिसकेको हुन्छ तब मात्र हामीले जसरी यसलाई हामी लगभग हेऱ्यौँ भने ल अब हामी यसलाई हेर्न सक्छौँ होइन, यसमा हेर्दाखेरि घेरा बन्द भइसकेको छ। अब यो तपाईँले जब हेरिसके पछाडि कहाँ चाहिँ घेरा हो त भनेर हामीले एउटा दुईवटा बाहेक यसमा हामी छुट्याउन सक्दैनौँ। अब अनुमान लगाएर हामी 4-4 इन्चको ग्याप खोजेर हामीले यहाँ हो भनेर भन्दै गर्दा पनि हामी छुट्याउन नसक्ने अवस्था। जब तपाईँले सुरुमा लगाएको बलमा राखेको बिउको घेरा तपाईँ पत्ता लगाउन सक्नुहुन्न भनेको जब सबै घेराहरू माइसेलियमले बन्द हुन्छ त्यस पछाडि हामीले यसलाई चाहिँ बिच भागबाट यो भाग र उताको भाग र दुई भाग भएर हामी चिर्यौँ भने मजाले हामीले च्याउ धेरै च्याउ फलाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि च्याउ चिर्ने बेलामा एकदमै म्याचोर नभएको च्याउ होइन, राम्रोसँग नफैलिएको च्याउ नै चिर्नुभयो भने पनि यो के हुन्छ भने हरियो आउने होइन, अरू फङ्सनल डिजिजहरू हुन सक्ने सम्भावना हुन्छ भने बढी म्याचोर भयो भने पनि के हुन्छ भने माइसेलियम अन्तबाट ग्रोथ हुन थाल्यो फ्रुट बढी भने पनि राम्रोसँग उत्पादन लिन सकिन्छ। त्यही भएर हामीले जहिले पनि हामीले लगाएको बल राम्रो हुनु मात्र होइन कि राइट टाइममा सही समयमा हामीले बललाई चिर्न सक्यौँ भने मात्रै हामीले उत्पादन धेरै लिन सकिने कारणले गर्दाखेरि तपाईँहरूले जहिले पनि च्याउको यो अवस्था चाहिँ हेरेर तपाईँले च्याउ चिर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।